Hello and everyone, welcome to my new vlog. फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानललाई तपाईहरुले थिचेर सब्स्क्राइब गरिदिनु होला भन्दै आजको भ्लगलाई सुरु गर्न जाउँ। आजको भ्लग रहेको छ साथीहरु, मैले गएको हप्ता माइक्रोफोन लिएको थिएँ। माइक्रोफोनको सपोर्ट चाहिँ कतिको हुन्छ र माइक्रोफोनको भूमिका के हुन्छ साथीहरु, आज म यस विषयमा कुराकानी गर्न गइरहेको छु। माइक्रोफोन भनेको भ्लग बनाउनको लागि, त्यसपछि कुनै पनि भिडियो बनाउनको लागि चाहिँ एकदम ठुलो महत्त्वपूर्ण यसको भूमिका हुन्छ। यसको भूमिका के हो त भन्दाखेरि मोबाइलको जुन माइक्रोफोनलाई चाहिँ यहाँ चाहिँ हामी नजिक ल्याएर यसले चाहिँ यहाँको भोइसलाई त्यहाँ कनेक्ट गरेर बाहिरको नोइजलाई चाहिँ घटाउने काम गर्छ साथीहरू। बाहिरको हल्लालाई चाहिँ एकदम घटाएर यसले चाहिँ भिडियोलाई एकदम क्वालिटीको बनाउन सहयोग गर्ने गर्दछ साथीहरू। त्यसैले आज माइक्रोफोनको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु साथीहरू। माइक्रोफोन अहिलेसम्म तपाईँले खरिद गर्नुभएको छैन भने सबभन्दा सस्तो माइक्रोफोन खरिद गर्नको लागि मैले तल लिङ्क राखेको छु, त्यो लिङ्कमा गएर तपाईँहरूले खरिद गर्न सक्नुहुन्छ। र तपाईँहरू पहिलोपटक यदि माइक्रोफोन किन्दै हुनुहुन्छ भने साथीहरू सिनबाट तेमुबाट किन्नुभयो भने सस्तोमा पाइन्छ। र यदि तपाईँहरू पहिलोपटक यूट्युबर बन्न चाहनुहुन्छ, सबभन्दा पहिला चाहिँ सस्तोबाट सुरु गरौँ, किनभने धेरै लगानी गरेर भन्दा पनि थोरै लगानीमा हामीले सुरुवात गर्नुपर्ने हुन्छ साथीहरू। र एउटा स्ट्यान्ड चाहिँ अनिवार्य हुनैपर्ने हुन्छ, मोबाइल स्ट्यान्ड चाहिँ हुनैपर्छ साथीहरू। स्ट्यान्डमा राखेर कुरा गर्नुपर्ने हुन्छ, जसले चाहिँ तपाईँको भिडियोलाई चाहिँ एकदम क्वालिटीको बनाउने गर्दछ साथीहरू। जाऊँ आजको विशेष विषयतर्फ। विशेष विषय रहेको छ यो माइक्रोफोनको साथीहरू। मैले माइक्रोफोन अनबक्सिङ गरिसकेको छु र त्यो भिडियो पनि मैले अपलोड गरिसकेको छु। सायद तपाईँले हेर्नुभएको छैन भने त्यो भिडियोलाई तपाईँले हेर्न सक्नुहुन्छ। मैले पर्चेस कसरी गरेँ र कसरी कोठामा आइसकेपछि मैले अनबक्सिङ गरेको छु, त्यसको सेटिङदेखि लिएर सबै कुरा साथीहरू तपाईँलाई म सुरुबाटै जानकारी दिनेछु। साथीहरू, यो रहेको छ माइक्रोफोन। यसको काम के हो त? वास्तवमा यसको काम चाहिँ मोबाइलमा भएको डिभाइसलाई जुन माइक्रोफोनलाई चाहिँ यसमा कनेक्ट गरेर यसबाट चाहिँ एकदम बाहिरको नोइजलाई चाहिँ घटाएर सिर्फ मेरो भोइसलाई मात्र यसले कभर गर्दैछ साथीहरू। यसको काम भनेको यति नै हो। तर यसको भूमिका चाहिँ यदि तपाईँ भ्लगर हुनुहुन्छ अथवा यूट्युबर हुनुहुन्छ अथवा तपाईँले कुनै पनि क्रिएट गर्नुहुन्छ, तपाईँ क्रिएसन हुनुहुन्छ अथवा तपाईँले कुनै पनि क्रिएसन बन्दै हुनुहुन्छ भने त्यसको लागि यो माइक्रोफोनको चाहिँ एकदम जरुरी पर्छ र एकदम भूमिका धेरै हुन्छ साथीहरू। त्यसैले आजको दिनमा चाहिँ माइक्रोफोन एकदम अत्यावश्यक चिज हो साथीहरू। त्यसैले म भन्न चाहन्छु तपाईँहरू यदि पहिलोपटक तपाईँहरूले मेरो युट्युब च्यानललाई चाहिँ भिजिट गर्नुभएको छ भने माइक्रोफोन त लिनै पर्ने हुन्छ साथीहरू। म पनि माइक्रोफोन सुरुमा चाहिँ माइक्रोफोन नपाएर म पनि धेरै पटक तर्पिरहेको थिएँ र मैले जति पनि भ्लग बनाएँ ती भ्लगहरूमा भ्युज नआएर साथीहरू म चाहिँ एकदम तनावमा थिएँ। किन भ्युज आउँदैन, किन भ्युजहरू बढ्दैन, किन यसरी पछाडिको ब्याक जुन नोइज हुन्छ, हल्ला चाहिँ पछाडिको हल्ला चाहिँ कसरी घटाउने भनेर एकदम चिन्तामा थिएँ। मैले आज चाहिँ फाइनल्ली यो माइक्रोफोन लिइसकेको छु साथीहरू। र माइक्रोफोनको मेरो अनबक्सिङ भिडियो चाहिँ तपाईँले हेर्नुभएको छैन भने त्यो भिडियोलाई चाहिँ हेरेर पनि तपाईँहरूले त्यहाँ त्यो भिडियोको तल चाहिँ लिङ्क राखेको छ र मैले कहाँबाट पर्चेस गरेको त्यो सबै कुरा त्यसमा राखिएको छ साथीहरू। त्यसैले साथीहरू आजको भिडियो यस अन्तर्गत रहेको छ माइक्रोफोनको भूमिका के। माइक्रोफोनको भूमिका यति मात्र नभएर साथीहरू हामी धेरै टाढा चाहिँ दुईजनाको कन्भर्सेसन गर्न गइरहेका हुन्छौँ। यदि त्यस्तो अवस्थामा पनि माइक्रोफोनले चाहिँ दुईजनाको कुरा चाहिँ जुन एकअर्काको चाहिँ भोइस चाहिँ एउटा मिलाउनको लागि त्यसले एकदम महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले हामी टाढै बसेर पनि मोबाइललाई टाढा राखेर हामी कुरा गर्न सक्छौँ, जसले गर्दाखेरि पनि भिडियोलाई अझ एकदमै स्मार्ट र अझ क्वालिटीको बनाउने गर्दछ आज। त्यसैले यसले चाहिँ बाहिरको नोइजलाई एकदम माइक्रो रूपमा चाहिँ फिल्टर गरेर हाम्रो भोइसलाई मात्र यसले कभर गरेको हुन्छ साथीहरू। यति भन्दै आजको भ्लगबाट पर्खिनको लागि म यताबाट अनुरोध गर्न चाहेँ। र साथीहरू मेरो भ्लगलाई चाहिँ तपाईँहरूले अन्त्यसम्म स्किप नगरिकन हेर्नुभयो भने तपाईँहरूलाई यो माइक्रोफोनको बारेमा बुझ्न सक्नुहुन्छ र माइक्रोफोन कहाँबाट लिने, सबभन्दा सस्तो कहाँ पाउँछ र।
त्यसको बारेमा चाहिँ मैले तल लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यस मार्फत गएर तपाईँहरूले किन्न सक्नुहुन्छ, पर्चेस गर्न सक्नुहुन्छ साथीहरू। त्यही एक हप्ता जति लाग्न सक्छ साथीहरू। भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। See you soon again.